हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ साथीहरू। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर तपाईँहरूको सामु आज चाहिँ है। अनि जो जो नयाँ हुनुहुन्छ, लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। अनि आजको दिन चाहिँ एकदमै राम्रो छ, बिहानैबाट घाम झुल्किरहेको छ है। अनि दिउँसो अब गर्मी हुने पक्का छ है। अनि छिटो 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 काम सिद्धाउनु पर्यो मैले चाहिँ, नभए चाहिँ म घाममा चाहिँ खोर सफा गर्न सक्दिनँ, त्यसैले क्या। अनि आज पनि म बिहानैबाट भिडियो स्टार्ट गर्न आएको छु। आगो सागो फुकेँ होइन, अनि दाना हिजो ल्याउनु भ्याएको थिइनँ, तलै राखेको थिएँ। अनि दानाहरू ल्याएँ, राँगालाई पारी बाँधेँ। अनि अब चाहिँ खोर सफा गर्ने बेला भएको छ होइन। अनि जो जो नयाँ हुनुहुन्छ, it's me Regina Rai, मेरो नाम चाहिँ रेजिना राई हो, फ्रम ताप्लेजुङ, तर हाल चाहिँ म यहाँ ललितपुर चुनिखेलमा सुँगुर फार्म गरेर बसिरहेको छु होइन। अनि अब त्यही हो साथीहरू, यस्तो दिन चाहिँ नि, दिन चाहिँ कस्तो छ भने नि, दसैँको भियाप दिने क्या, भिप दिने कि के दिने हौ, मतलब दसैँ तिहार आयो है भनेर दिने खालको दिन पनि हुन थालेको छ क्या आजभोलि चाहिँ। दसैँ आउन आँट्यो भनेर कस्तो खुसी भइरहेको छु कि म चाहिँ। किन भन्दाखेरि चाहिँ अस्तिको पोहोरको दसैँ चाहिँ म एक्लै मनाउनु परेको थियो क्या, मेरो दिदीहरू हुनुहुन्थेन होइन, बुढा थियो। हामी चाहिँ प्रायः सधैँ दसैँ चाहिँ हामी तिन दिदी बहिनी मिलेर मनाउँछौँ। अनि 2-3 वर्ष भइसक्यो, 3 वर्ष भयो हामी दिदीबहिनीहरू छुट्टा छुट्टै छुट्टिएको, दिदीहरू पैसा कमाउनुलाई विदेश छिर्नु भएको। अनि फाइनल 2 वर्ष पुरा भएर माइली दिदी चाहिँ अस्ति आउनुभयो, तपाईँहरूले देखिहाल्नुभयो। अब जेठी दिदी पनि यसपालि दसैँको, तर अलिक ढिलो क्या, टिकाको भोलिपल्ट मात्रै फ्लाइट पाउनु भएर अनि टिकाको भोलिपल्ट आइपुग्नुहुन्छ। जे होस् दसैँमा आइपुग्नुहुन्छ होइन। अनि तिनै दिदी बहिनी अनि भाइ छ, भाइ मिलेर हामी चाहिँ दसैँ मनाउने भनेर खुसी छु म चाहिँ होइन। अनि तपाईँहरूकोतिर कसरी दसैँ आउँदैछ मलाई कमेन्टमा भन्नुहोस्। मेरो चाहिँ दसैँ एकदमै खुसी र राम्ररी आउँदैछ जस्तो लागिरहेछ मलाई चाहिँ है। अनि त्यही हो साथीहरू, आजको भिडियोमा चाहिँ तपाईँहरू सम्पूर्णलाई म यस्तो सुँगुरको बारेमा भन्न गइरहेको छु, जुन सुँगुरले चाहिँ होइन छिटो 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 आम्दानी दिने होइन, कम खर्च लाग्ने, स्याहार्न धेरै नपर्ने त्यस्तो खालको सुँगुर पाल्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै धेरै फाइदा हुन्छ कम खर्चमा क्या, खर्च पनि धेरै नलाग्ने दानामा होइन, अनि छिटो आम्दानी दिने र लाखौँ लाखको आम्दानी पनि दिने क्या। अनि है पुरा घाममा मस्त सुतिरहेछ सुँगुरहरू चाहिँ, टल्किरहेछ क्या घाम भएर। पाठाहरूको त मोज छ, पुरा घाम सिधा परेको छ नि त, अनि पुरा मोज छ क्या। अनि साथीहरू, तपाईँहरूले चाहिँ कस्तो सुँगुर पाल्दा चाहिँ छिटो आम्दानी लिन सकिन्छ होइन, कम खर्चमा होइन, अनि लाखौँ लाखको आम्दानी भन्नुहुन्छ भने चाहिँ मैले जुन देखाइरहेको माउ पाठाहरू देखिरहनु भएको छ नि, यही सुँगुर तपाईँहरूले चाहिँ माउ पालेर जम्मा 5वटा, धेरै पनि पाल्नु पर्दैन, 5-6वटा पालेर मात्रै वर्षै वर्षमा दुईचोटि आम्दानी लिन सक्नुहुन्छ एउटै सुँगुरबाट साथीहरू। कसरी भन्नुहुन्छ भने तपाईँले एकचोटि माउ लगाइसकेपछि, एकचोटि माउ लाएर त्यसलाई भर्ना भइसकेपछि त्यसले 5 महिनामा पैसा सार्छ भन्दाखेरि 3 महिनामा, 3 महिना अलिक धेरैमा ब्याउँछ, त्यहाँबाट 2 महिना राखेर के भन्छ त्यसलाई बेच्न मिल्यो पाठाहरूलाई होइन साथीहरू। अनि एक वर्षमा माउले दुईचोटि ब्याउँछ साथीहरू होइन। अनि दुईचोटि आम्दानी दिने भयो वर्षमा एउटै माउले। अनि तपाईँले 5-6वटा पाल्नुभयो भने त झन् कति हो र कति हो। अनि यसलाई कम खर्च पनि लाग्छ, मतलब यसलाई दाना पनि धेरै चाहिँदैन, राम्रो पनि चाहिँदैन साथीहरू। यसले ब्याएको बेलामा मात्रै यसलाई अलिक राम्रो चाहिन्छ, नभए प्रेग्नेन्ट हुँदा त्यति राम्रो पनि चाहिँदैन। यसलाई जे पायो त्यही त्यतिखेर दिनु पनि हुँदैन नि त, किनभने प्रेग्नेन्ट सुँगुरहरूलाई जे पायो त्यही भनेको नुन धेरै दिनु हुँदैन होइन, नुन खानु हुँदैन नि त, अनि हरियो साथ्राक्क पनि दिनु हुँदैन। त्यही भएर यसलाई धेरै उ गर्नुपर्छ क्या प्रेग्नेन्ट भएको बेलामा चाहिँ दानामा, त्यसैले ठिक्क दिने, धेरै पनि नदिने होइन। अनि कम खर्च लाग्यो नि त दानामा, दानामै हो सबभन्दा धेरै खर्च लाग्ने। अब सुरुमा खोरसोर बनाउनु त अब त्यो फाल्टै कुरा भइहाल्यो साथीहरू होइन। तर पछि अब खोरसोर बनाइसकेपछि, सुँगुर हालिसकेपछि चाहिँ धेरै खर्च हुने भनेको दानामा हो। त्यसैले माउ पाल्नुभयो भने कम खर्च, धेरै दुःख पनि पाउँदैन, किनभने माउको खोर चाहिँ तपाईँको धेरै फोहोर चाहिँ बनाउँदैन है साथीहरू। यो चाहिँ पाठाले छेरिरहेको छ मेरो होइन, किनभने यतिखेर नर्मल हो छेर्ने, म त्यस्तो साह्रो दबाई पानी गर्दिनँ यतिखेर, किनभने पाठालाई कुनै बेला दुध धेरै, अब दाना पनि खान थाल्यो नि त, अनि दाना खान थालेपछि चाहिँ छेर्छ क्या, किनभने दुध पनि खाँदैछ दाना पनि खाँदैछ, दुईवटा भिटामिन मिसिएपछि त छेर्ने त भइहाल्यो होइन साथीहरू। त्यही भएर त्यस्तो साह्रो आत्तिनु पर्ने चाहिँ छैन, तर साह्रै छेर्यो भने चाहिँ उ गर्नुपर्छ। तर यो आज भोलि छेरिरहेछ र आज हिजो आज छेरिरहेछ र त्यस्तो साह्रो छैन। अनि माउलाई धेरै फोहोर पनि पार्दैन माउले के, उसको सुत्ने ठाउँ एक ठाउँ अनि हग्ने ठाउँ एक ठाउँ हुन्छ। तर यो मेरो माउ चाहिँ कटिङको सुँगुर भएर होला साह्रै फोहोर गर्छ साथीहरू होइन, किनभने यो मैले माउ राखेको होइन है, आफै अचानक भएको अरे क्या, बिरसँग राखेको थिएँ कटिङको सुँगुरलाई, अनि त्यही भएर क्या। अनि एउटा सुँगुरले मात्रै तपाईँको अब सुरु बेतमा मात्रै हो 8-9 वटा ब्याउने, तर सेकेन्ड बेतदेखि त 10वटा 11वटा 12वटा त ब्याउँछ ब्याउँछ साथीहरू। तर तपाईँहरूले सुँगुरको माउ राख्दाखेरि थुन हेरेर राम्रो माउ राख्नुपर्छ। उसको माउ राख्दाखेरि विचार गर्नुपर्ने चाहिँ के भने उसको माउ कस्तो छ, त्यो माउ राख्नु आँट्नु भएको छ नि जुन सुँगुर, त्यसको माउ कस्तो छ, त्यसको माउले बच्चा कतिवटा जन्माउँछ होइन, दुध कसरी दिन्छ, कतिको स्याहार्छ, जस्तो माउ हुन्छ पाठाहरू पनि त्यस्तै हुन्छ है साथीहरू, त्यस्तै सेम टु हुन्छ है। पहिला अब जस्तै तपाईँहरूले अब म एउटा माउ ल्याउँछु भन्नुहुन्छ नि, त्यसको आमा कस्तो छ, त्यसको आमा छुच्ची छ, त्यसको आमाले एउटै बच्चा बचाउँदैन भने त्यो बच्चा त्यो सुँगुर जुन तपाईँले लाँदै हुन्छ त्यो पनि त्यस्तै हुन्छ क्या, छोरी पनि त्यस्तै हुन्छ। त्यसैले राम्रो माउ मजाले स्याहार्ने, सबै स्याहारेको होइन, अनि पाठालाई हानि नपुर्याउने त्यस्तो माउकै बच्चा चाहिँ छानेर ल्याउनुहोस् क्या ल्याउँदाखेरि होइन। अनि थुन पनि हेर्नुहोस्, अलिक धेरै थुन भएकोले अलिक धेरै जन्माउँछ, थोरै थुन भएकोले थोरै जन्माउँछ। यसको 12वटा मात्रै थुन छ, यसले सुरुचोटि 6वटा जन्मायो, तर यसको अब यो हुनु पनि सुँगुर चाहिँ सानै हो नि त, त्यही भएर होइन। तर मेरो ठुलो माउले त 16वटा थुन भएको सुरुचोटिमै 11-12वटा जन्माएको थियो साथीहरू। अनि अस्ति आज योसँग 3 बेते भयो, 3 बेतेमा त तपाईँको 14वटा जन्माएको थियो। तर अफसोस के भयो, बाँच्न चाहिँ बाँचेन सबै, के रोग लागेर मऱ्यो, रोग पनि रोगै जस्तो भयो, किनभने एउटा खुट्टा प्यारालाइसिस जस्तो के, पछाडिको खुट्टै नचल्ने, त्यत्तिकै मर्ने के, अनि त्यस्तो हुन्छ होइन। अनि माउ छान्दा चाहिँ राम्ररी छान्नुपर्छ। अनि तपाईँहरूले मात्रै 5वटा या 6वटा मात्रै लाउनुहोस्, धेरै पनि लाउनु पर्दैन। अब धेरै लाउनु मनपर्छ र पैसा छ भने धेरै लाउँदा पनि भइहाल्यो साथीहरू। तर अब थोरै लाउनु छ भने 5-6वटा लाउनु, अब थोरै एक दुईवटाले पनि काम दिँदैन पैसा कमाउनु छ भने, तर 5-6वटा लायो भने चाहिँ तपाईँलाई मनक्क राम्रो आम्दानी दिन्छ है सुँगुरको माउबाट चाहिँ साथीहरू। त्यो किनभने अब कटिङ पाल्दाखेरि टाइम पनि धेरै लाग्ने, खर्च पनि धेरै होइन, हुनु त पैसा पनि धेरै आउँछ, तर माउ चाहिँ अब टाइम थोरै पनि लाग्ने, खर्च पनि थोरै लाग्ने र यसमा चाहिँ ऊ पनि के भन्छ फाइदै फाइदा क्या माउमा चाहिँ, घाटा कतै पनि छैन। अब कटिङको सुँगुर त अब तपाईँले 10,000मा ल्याउनु भयो एउटा पाठा होइन साथीहरू, अनि त्यसलाई 8-9 महिना पालेर लु त्यसले धेरै साटेको 40,000 साट्यो लु। तपाईँहरूकोतिर हाम्रोतिर त अब 50-60 नै साट्छ, अलिक पाल्यो भने त जे होस् 8-9 महिनामा 40,000 साट्छ, 40,000 साट्यो। अनि 40,000मा 10,000 त अब त्यसलाई किनेकै छुट्याउँ, एउटा सुँगुरकै मैले हिसाब गर्दैछु साथीहरू, किनेकै छुट्याउँ एउटा सुँगुर होइन, एउटा सुँगुरको किनेकै 10,000 छुट्याइयो होइन। अनि 30,000 बाँच्यो, 30,000मा 10,000 त त्यसले अब 5,000 त दानै खायो होला 8-9 महिनामा होइन, अब कस्तो दाना छ होइन। अनि 5,000 त आफूले लिएको तेलमै भयो होला, तेल भन्नाले बाइकको तेल, गाडीको तेल, केमा ल्याउनुहुन्छ दानाहरू होइन। अनि अब 20,000 बाँच्यो, अब 20,000 बाँच्दाखेरि अब त्यसमा पनि अब आफ्नो दुःख सुख, अब कुनै बेला कामदार लाइन्छ, त्यो छुटाउँदा ओर्दा तपाईँको 15,000 पनि बाँच्छ कि बाँच्दैन है साथीहरू। त्यसरी हिसाब गरियो भने चाहिँ। तर माउमा चाहिँ कस्तो हुन्छ भने अब तपाईँले यो माउ सुरुमा किन्दाखेरि, अब सुरुमा पाठा किन्यो भने चाहिँ पाठै ल्याएर पाल्छु भन्यो भने चाहिँ अलिक टाइम लाग्छ साथीहरू, किनभने अब त्यसलाई पाल्नै पर्छ, 5-6 महिना पाल्यो होइन। त्योभन्दा पनि अलिक पैसा तिरेर बरु डाइरेक्ट माउ बन्ने सुँगुरै ल्यायो भने चाहिँ तपाईँहरूलाई अलिक छिटो फाइदा हुन्छ है। पाठा ल्याउनु भयो भने चाहिँ अब 8-9 महिना धेरै लागेको, 5-6 महिना त पाल्नै पर्यो साथीहरू होइन पाठा ल्याएपछि। त्योभन्दा पनि अब माउ खालकै अलिक महँगो त पर्छ, जे होस् माउ खालकै बन्ने अब आजभोलि नै बिर खोज्ने ल्यायो भने चाहिँ तपाईँहरूलाई सजिलो पनि अनि छिटो पनि हुन्छ क्या। त्यस्तो ल्याउनु भएपछि चाहिँ तपाईँले अब एउटा माउ लु तपाईँहरूकोतिर कति पर्छ, अलिक सस्तै पर्छ होला हाम्रोतिर भन्दा त होइन, त्यही 30,000 जस्तो पर्ला एउटा अब भर्खर बिर खोज्नु आँटेको माउ के, ठुलै हुन्छ नि सुँगुरहरू त्यस्तो। अनि तपाईँहरूले लु 30,000मा एउटा माउ ल्याउनु भयो होइन, अनि अब त्यसको 1-2 हप्तामा लु त्यसलाई बिर लाग्यो अरे होइन, अनि त्यो 30,000 त तपाईँको कति वर्ष कति बेदे पाल्नुहुन्छ त्यति बेदेसम्म त बसी नै बस्छ, कतै जाँदैन साथीहरू त्यो 30,000 होइन। अझ बढ्छ पनि, 1-2 हजार 5-6 हजार बढ्छ पनि अझ होइन। त्यही भएर माउमा चाहिँ कति फाइदा छ त आफै बुझ्नु। अब कटिङको त लु अब 8-9 महिनापछि त्यो 10,000 काटिन्छ, त्यो पैसा उनीहरू हुन्छ। माउ त अब बसिरहेको छ नि त, एक लट बेच्यो यो पाठाहरू, अब एक लट बेच्यो त्यसको त्यो माउ त त्यतिकै छ 30,000को माउ त होइन। अनि फेरि भर्न लाग्यो, फेरि जन्मिन्छ 10वटा, फेरि बेच्यो, फेरि माउ त त्यतिकै छ। अनि लास्टमा चाहिँ अब माउ साह्रै बुढी भएपछि बेच्दाखेरि त अब तपाईँले 30,000मा सुरुमा माउ किन्नु भएको छ भने लास्टमा ठुलो माउ बन्छ नि त त्यतिखेर, अनि 30,000को 10,000 थपेर 40,000मा बेच्न सकिन्छ क्या माउ चाहिँ होइन। त्यस्तो हुन्छ। अब गाउँतिर त काटेर खानु पनि हुन्छ, तर यहाँतिर चाहिँ प्रायः खाँदैन, घिनाउँछ यो कुखुरालाई त म त डिस्टर्ब गर्छ जहिले भिडियो बनाउनुमा, घिनाउँछ होइन। यहाँतिर चाहिँ के गर्छ थाहा छैन, लान्छ लान्छ, खै के को लागि लान्छ होइन साथीहरू, बेच्नु चाहिँ बेचिन्छ होइन। अनि लान्छ, अब कता बेच्छ के बेच्छ त्यो चाहिँ हामीलाई थाहा हुँदैन। अनि माउ त्यसरी बिक्री हुन्छ, पछि माउको पनि फाल्टै पैसा आयो। अझ माउले अब 2 वर्ष मात्रै पालेर 2 वर्षमा त कति 4 बेते त अलरेडी त्यसले पैसा दिएकै हुन्छ 4 बेतेको होइन साथीहरू। अनि त्यस्तो हुन्छ माउमा चाहिँ। तपाईँहरूले फाइदा कतिको देख्नुहुन्छ माउमा, तर मलाई चाहिँ माउमा सजिलो र छिटो र फाइदा एकदम छ जस्तो लाग्छ कटिङको भन्दा पनि है। कटिङको त मजाले दाना पुग्यो भने मात्रै हो छिटो बढ्ने, दाना पुगेन भने त तपाईँको कति टाइम लाग्छ। मेरो यही हेर्नुहोस् यो सुँगुरहरू कति टाइम लागेको छ, म आफै छक्क पर्छु। यसको साथीहरू हवाजहाजमाथि यिनीहरू पर्यो गाई गोठाला भने जस्तो, यिनीहरूको साथीहरू काटेर आची भएर निस्किसक्यो, तर यिनीहरू जस्ताको तस्तै छ। अझ पनि यिनीहरूलाई त कार्तिक पुस नै लाग्छ होला, कार्तिक मङ्सिर नै लाग्छ होला, कार्तिक पुस भन्दैछु, कार्तिक मङ्सिर नै लाग्छ होला अझ पनि यिनीहरूलाई राम्रो हुनु। तर जे होस् पसलेको लागि चाहिँ यतिको ठिक्कै भइरहेछ। अहिले काट्यो भने पसलेलाई ठिक्क हुन्छ, मासु पनि ठिक्कको, धेरै बोसो पनि नभएको, धेरै मासु पनि नभएको, ठिक्कको छ। तर हामीलाई अलिकति घाटा हुन्छ क्या साथीहरू, किनभने हामीले भनेको जस्तो सुँगुर भएको छैन नि त यिनीहरू। जे होस् एउटै सुँगुर चाहिँ हाम्रो लागि चाहिँ 80-90 केजी हुनुपर्छ हामी कटिङको लागि चाहिँ, हामीले पाल्नेको लागि चाहिँ। तर पसलेको लागि चाहिँ कम्तीमा पनि 50-60 केजीको हुनुपर्छ है साथीहरू, त्यस्तो हुन्छ है। पसलेको लागि चाहिँ 50-60 केजीको सुँगुरहरू पायो भने उनीहरूलाई राम्रो, किनभने एक दिनमै एउटा सुँगुर पनि जाने भयो, अनि सुँगुरको मासु पनि धेरै बोसो पनि भएन, ठिक्कको भयो, अनि मान्छेले धेरै पनि लान्छ। अब 1 केजी किन्नु आएको मान्छेले राम्रो मासु देख्यो भने 2 केजी पनि लान सक्छ होइन। अब ठुल्ठुलो घरकोहरूले फ्रिजमा राखेर खान्छ नि त, त्यस्तो हुन्छ। तर हामी पाल्नेहरूलाई चाहिँ अलिक घाटा हुन्छ है साथी, 50-60 केजीको काट्यो भने चाहिँ। त्यसैले हामीलाई चाहिँ पाल्नेहरूलाई चाहिँ 80-90 केजीको हुनुपर्छ, तर पसलेहरूलाई चाहिँ त्यही 50-60 केजीको भयो भने फाइदा हुन्छ। फाइदा भन्दा पनि फाइदा त जति पनि काट्दा हुन्छ, उनीहरूलाई राम्रो चाहिँ त्यतिको हुन्छ। अनि अर्को कुरा भनेको अब हाम्रो यतातिर ठुल्ठुलो फार्मतिर मात्रै हो 80-90 केजी पुऱ्याउने, तर गाउँतिर प्रायः 50-60, 40-50 मात्रै हुन्छ मैले थाहा पाएको अनुसार झापातिर होइन, त्योभन्दा धेरै हुँदैन, कि त 2-3 वर्ष पालेकै हुन्छ, त्यस्तो हुन्छ साथीहरू। अनि माउले चाहिँ अब माउ पाल्दाखेरि कतिलाई थाहा हुँदैन कसरी पाल्ने के पाल्ने भनेर। माउ भर्न लागिसकेपछि त्यसलाई केही दिनु हुँदैन होइन, दबाई सबाई केही दिनु हुँदैन, मान्छे जस्तै हो, त्यसलाई खानेकुरामा धेरै ध्यान दिनुपर्छ। त्यस्तो अब तुइने बच्चा तुइने के के हुन्छ त्यो बुझेर केही दिनु हुँदैन। अनि अर्को कुरा माउ ब्याइसकेपछि कति दिनमा ब्याउँछ त भन्नुहुन्छ भने चाहिँ माउको चाहिँ तपाईँको ठ्याक्कै 3 महिना 18 दिनमा चाहिँ सुँगुरले चाहिँ ठ्याक्कै ब्याउँछ है साथीहरू। मलाई पनि ट्याक्क टाइम चाहिँ थाहा थिएन, तर यसपालि मैले ठुलो माउको चाहिँ टक्क टिपिराखेको थिएँ, त्यही भएर थाहा भएको है। टक्क मान्छेले 3 महिना त्यही 15-16 दिनमा ब्याउँछ भन्थ्यो, तर 18-19 दिनमा त्यो अब एकै दिन एउटै टाइममा ब्याउँछ भन्ने हुँदैन, कुनैको छिटो ब्याउँछ, त्यही मान्छे जस्तो त हो नि, अब टाइम अनुसार हुँदैन। तर जे होस् 3 महिना पुरा भएर त्यही 15, 16, 17, 18 दिनमा चाहिँ ब्याइहाल्दो रहेछ है साथीहरू सुँगुरले ब्याउँदा चाहिँ है। अनि त्यति दिनमा ब्याउँछ। टक्क तपाईँले भर्ना लागेको दिन चाहिँ टक्क क्यालेन्डरमा या केहीमा टिपिराख्नुहोस्, यति गते चाहिँ लागेको भनेर। त्यहाँको टक्क अब 22 गते लाग्यो भने अर्को 22, अर्को 22, त्यसरी टक्क लाएर पछि ब्याउने बेलामा सजिलो हुन्छ तपाईँहरूलाई होइन। तर थाहा त हुन्छ, किनभने सुँगुरको पेट झुन्डिन्छ, पेट झुन्डेपछि दुध गानिन्छ, दुध गानेपछि उसको प्राइभेट पार्ट सुन्निनु थाल्छ, त्यहाँबाट त साह्रो साह्रो हुन्छ, ब्याउँछ, थाहा त हुन्छ जे होस्, तर आज ब्याउँछ भोलि ब्याउँछ त्यो चाहिँ थाहा हुँदैन कि। त्यही भएर चाहिँ टिपिराख्यो भने सजिलो हुन्छ। अनि ब्याएको चाहिँ कति दिनमा छुट्याइन्छ भन्दाखेरि चाहिँ ब्याएको टक्रक्कै 10 गते ब्यायो भने टक्रक्क 2 महिना 1 हप्तामा छुट्याउनुहोस्, माउबाट छुट्याउनु पर्छ होइन। सासानो पाठा छ भने अलिक राख्नु सकिन्छ, किनभने कुनै दुध पुग्दैन नि त। तर 2 महिना ठ्याक्कै पुगेपछि चाहिँ छुट्याइदिनुहोस्। अनि छुट्याएपछि फेरि ठ्याक्कै छुट्याएको 1-2 हप्तापछि राख्ने हो कि बेच्ने हो, त्यो त्यहाँपछि बेच्ने हो भने धेरै होइन 1 हप्ता जस्तो राखेपछि बेचिदिइहाल्नुहोस्, किनभने नभए घाटा हुन्छ, नभए आफै राख्ने भए राखेको भए राख्दा पनि भइहाल्यो है साथीहरू होइन। त्यसरी गर्नुहोस्। अनि अब सुँगुरमा भ्याक्सिनहरू के के लगाइन्छ त्यो त मैले तपाईँलाई पहिलाको भिडियोमा भनिसकेको छु, त्यहाँ गएर हेर्न पनि सक्नुहुन्छ है साथीहरू। अनि तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो होइन, फाइदा जस्तो हुन्छ जस्तो लाग्यो कि मौबाट हुँदैन जस्तो कि लाग्यो कि होइन, कमेन्टमा भन्नुहोस्। अनि आजलाई चाहिँ यति नै, धेरै लामो भिडियो भइसक्यो होइन। अनि अब फेरि पनि भोलिको भिडियोमा भेटौँला होइन। तपाईँहरूलाई पनि माउ पाल्नु राम्रो लाग्छ भने माउ पाल्नुहोस्, फाइदा छ, वर्षको लाखौँ लाख दिन्छ एउटा माउले होइन। हाम्रोतिर चाहिँ दिन्छ है साथीहरू, एउटा माउले अब सुरु बेतकोले नदिन सक्ला, हजारौँ दिन्छ, सुरु बेतको 70,000 80,000 दिन्छ भने सेकेन्ड बेतदेखि चाहिँ लाखौँ लाख हुन्छ है साथीहरू। 5वटा माउ मात्र पाल्यो भने वर्षमा पाँचवटाले पाँचवटा ब्याउँछ, ए पाँचवटाले नै ब्याउँछ। 10वटा मात्रै ब्याइदियो, 10वटा मात्रै बाँच्यो भने 5 लाख त आइहाल्यो एक वर्षमा पनि होइन, एक वर्षको आधी वर्षमा 5 लाख आयो। फेरि एक वर्षमा त दुईचोटि ब्याउनु भयो, 10 लाख त मजाले आयो। अब पैसा आउनु चाहिँ आयो साथीहरू होइन, तर अब त्यसलाई प्रयोग गर्नु जान्नु पर्यो, त्यसलाई बचत गर्नु जान्नु पर्यो, अनि मात्रै बच्छ। बचत जसले गर्नु जान्दैन उसको चाहिँ पैसै बच्दैन, जे होस् म चाहिँ त्यस्तै भइरहेछ है साथीहरू। अनि हाम्रोतिर चाहिँ वर्षको लाखौँ लाख कमाइ हुन्छ माउबाट, एउटै माउबाट होइन। तर अब तपाईँहरूकोतिर हजारौँ हजारौँ कमाइ हुन्छ, किनभने मलाई थाहा छ पाठाहरू तपाईँहरूकोतिर सस्तो पर्छ, धेरै महँगो पर्ने भनेको यही काठमाडौँ ललितपुर मात्रै हो। अरूतिर त्यही 5-6 हजार, धेरै भएको 8-9 हजार हुन्छ। हाम्रोतिर जस्तो 10,000 11,000 12,000 चाहिँ हुँदैन रहेछ, मैले बुझेको अनुसार चाहिँ है साथीहरू। अनि त्यही हो, बाई बाई।